अरे रामलाल भाइ, कस्तो कुकुर पालिहालेछस् रे तैँले? आज बिहान म पढिराखेको बेलामा तेरो कुकुरले आएर मेरो किताबै च्यातिदिइहाल्यो रे। टेन्सन नलिग वीरध्वज भाइ, म त्यो कुकुरलाई अहिले नै गएर सजाय दिन्छु। पर्दैन पर्दैन रामलाल भाइ, मैले नै त्यो कुकुरलाई सजाय दिइसकेँ। अरे वाह वीरध्वज भाइ, सजाय चाहिँ कसरी दियौ त्यो कुकुरलाई? मैले त्यसको भागको एक कचौरा दुध पिइसकेँ रामलाल भाइ।
एउटा दामी केटी चाहिँ बाटोमा हिँड्दै थियो। मलाई चाहिँ त्यो केटी देख्न साथ लास्टै मन पर्यो क्या। अनि यो केटीलाई चाहिँ लौ अब म इम्प्रेस गर्छु भनेर मिठो मिठो गीतहरू गुनगुनाउँदै हिँडिरहेको। एक्कासी त्यो केटी त नजिकै आयो क्या। अनि आएर भन्छ कि तेरो स्वर एकदम दामी छ, कुल्फी बेच्ने गर, टन्नै पैसा कमाउँछस् रे। साला बिहान बिहानै बेइज्जत भयो यार। दुईवटा लामखुट्टेहरू एक आपसमा कुरा गर्दै पहिलो लामखुट्टे, दोस्त भन त मान्छेहरू हामीहरूभन्दा कति गुणा सानो हुन्छ? दोस्रो लामखुट्टे, ए लामखुट्टे दोस्त तिमी पनि बिल्ला नहान न, मान्छेहरू हामीभन्दा धेरै ठुलो हुन्छ नि। पहिलो लामखुट्टे, होइन नि दोस्त, मान्छेहरू हामीहरूभन्दा 10 गुणा सानो हुन्छन्। दोस्रो लामखुट्टे, कसरी? ल दोस्त कसरी नि, नत्र सोच त हामीहरू छिर्न नसक्ने झुलमा मान्छेहरू कसरी छिर्न सक्छन्? दुईवटा लामखुट्टेहरू एक आपसमा कुरा गर्दै पहिलो लामखुट्टे, दोस्त भन त मान्छेहरू हामीहरूभन्दा कति गुणा सानो हुन्छ? दोस्रो लामखुट्टे, ए लामखुट्टे दोस्त तिमी पनि बिल्ला नहान न, मान्छेहरू हामीभन्दा धेरै ठुलो हुन्छ नि। पहिलो लामखुट्टे, होइन नि दोस्त, मान्छेहरू हामीहरूभन्दा 10 गुणा सानो हुन्छन्। दोस्रो लामखुट्टे, कसरी? ल दोस्त कसरी नि, नत्र सोच त हामीहरू छिर्न नसक्ने झुलमा मान्छेहरू कसरी छिर्न सक्छन्? छोरा आफ्नो प्रेग्नेन्ट आमासँग, आमा तपाईँको पेटमा के छ, किन फुल्लिएको? आमा, के होइन बाबु, एउटा सानो र एकदमै प्यारो बच्चा छ। छोरा, यदि त्यस्तो एकदमै प्यारो भएको भए किन खानु भएको त? साह्रै रमाइला थिए हो ती दिनहरू। म्याडम कुखुरा चाहिँ हामीलाई बनाउँथे अनि इक्जाममा अन्डा चाहिँ आफै दिन्थे।
केटी, तिमी जहाँ जान्छौ, मेरो छाया तिम्रो साथमा हुनेछ। केटा, मैले पहिले नै सोचेको थिएँ कि तिमी भूत हौ। चिन्टु, सोनुलाई, मैले हात्तीको अगाडि 12 वटा स्याउ राखेको थिएँ, उसले 11 खायो तर एउटै खाएन। सोनु, चिन्टुलाई, हात्तीको पेट भरिएको हुनुपर्छ। चिन्टु, होइन साथी, 12औं स्याउ प्लास्टिकको थियो। फेरि मैले हात्तीको अगाडि 12 वटा स्याउ राखेँ तर हात्तीले एउटा पनि खाएन। सोनु, सबै स्याउ प्लास्टिक हुनेछन्। चिन्टु, होइन, यसपालि हात्ती प्लास्टिकको बनेको छ।
Are you comedy me?
साथीहरू भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है, अनि अन्तिममा सब्सक्राइब पनि गरिदिनु है।
जब म अफलाइन बस्छु तब मलाई दाल, भात, तरकारी, रोटी अनि नोकरीको मात्र चिन्ता हुन्छ। तर जब म अनलाइन बस्छु तब मलाई धर्म, समाज, राजनीति, विश्व, यो पुरै ब्रह्माण्डको चिन्ता हुन थाल्छ। म हुँ आम नेपाली नागरिक।
के बोले भाइ? के बोले?
प्रेमीले आफ्नो प्रेमिकालाई भनेछ क्या, मलाई चाहिँ त्यस्तो केटीसँग बिहे गर्न मन छ होइन, जो चाहिँ मेहनती होस्, एकदम असल होस्, मेकअप नगरोस्, आफ्नो घरको चाहिँ एकदम ख्याल गरोस् अनि आफ्नो सासू ससुरालाई चाहिँ आफ्नै आमा बुवा जसरी माया गरोस्, मलाई त्यस्तो केटी चाहिँ चाहिरहेको छ। अनि प्रेमिकाले भनेछ कि ठिक छ नि त, त्यसो भए बेलुकी मेरो घरमा आऊ, यो सबै गुणहरू मेरो नोकर्नीसँग छ।
के बोलेर मरेको?
डाक्टर साहब, डाक्टर साहब, मेरो बुढा आज भोलि राति निन्द्रामा बोल्न लागेको छ, उसलाई के औषधि दिउँ? डाक्टर साहब, के औषधि दिनु पर्दैन, बस दिउँसोमा बोल्ने मौका दिनुहोस्।
शिक्षक चिन्टुलाई, तिमीले आफ्नो गृह कार्य किन नगरेको? चिन्टु, म्याडम म पढ्न बसेपछि बत्ती निभ्यो। शिक्षक, त्यसो भए बत्ती आएपछि किन पढेनौ? चिन्टु, पछि मेरो कारणले बत्ती निभ्छ कि भन्ने डरले म पढ्न बसिनँ म्याम।